संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन सत्ता साझेदार प्रमुख दलबीच गृह कार्य तीव्र। कंग्रेस र माओवादी केन्द्रको आन्तरिक छलफलपछि सरकारले पर्सि प्रस्ताव दर्ता गर्ने। संविधान संशोधन प्रस्ताव दर्ता भएपछिको अवस्थाबारे पार्टीको रणनीति बनाउन प्रमुख प्रतिपक्षी एमालेको स्थायी समिति बैठक बस्दै अनावश्यक विवाद निकालेर मुलुकलाई अप्ठ्यारो अवस्थामा धकेल्न खोजिएको अध्यक्ष ओलीको आरोप। अङ्गीकृत नागरिकलाई राज्यका महत्वपूर्ण पदमा जान दिने गरी संविधान संशोधन नहुने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति, पूरक बजेट ल्याउने तयारी भइरहेको भनाई। इरानको उत्तरी क्षेत्रमा रेल दुर्घटना हुँदा 31 जनाको मृत्यु, 70 जना घाइते। र एन्फाद्वारा भारतको सिलिगुडीमा एक महिनापछि हुने साफ महिला च्याम्पियनसिप फुटबलका लागि 30 सदस्यीय प्रारम्भिक टोली घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
सत्ता साझेदार प्रमुख दल नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिनुअघि आन्तरिक छलफल गर्ने भएका छन्। मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी गरिरहँदा दुई दलले आज बिहान छलफल गरेका थिए। बिहान करिब 3 घण्टा भएको छलफलमा संशोधनका विषयहरू सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभामा प्रतिनिधित्व तथा भाषाबारे छलफल भए पनि मस्यौदाले अन्तिम रूप भने पाउन सकेन। बैठकमा सहभागी भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रमेश लेखकले दुई दलमा आन्तरिक छलफल गरेपछि मात्र मस्यौदालाई अन्तिम रूप दिइने बताउनुभयो। मस्यौदाबारे छलफल गर्न माओवादी केन्द्रले भोलि बिहान हेडक्वार्टर बैठक बोलाएको छ। भोलि अन्तिम रूप दिएर पर्सि सदनमा संविधान संशोधन प्रस्ताव पेश गर्न सत्ता साझेदार दल तयारीमा छ। आजै प्रस्ताव दर्ता गर्ने भनिए पनि आन्तरिक छलफल गर्ने केही बाँकी रहेको भन्दै भाका आइतबारका लागि सारिएको हो। मन्त्री परिषद बैठक पनि आज स्थगित गरिएको छ। यसअघि प्रधानमन्त्री दाहालले राप्रपाका पार्टी अध्यक्ष कमल थापासँग आजै भेटवार्ता गर्नुभएको छ। राप्रपा अध्यक्ष थापालाई संविधान संशोधन प्रक्रियामा सहयोग गर्न प्रधानमन्त्री दाहालले आग्रह गर्नुभएको थियो। सरकार गठनका समय खरो रूपमा वर्तमान सत्ता गठबन्धनको विपक्षमा उभिएका तत्कालीन राप्रपा नेपालका अध्यक्ष थापा राप्रपासँगको एकीकरणपछि भने लचक बन्नुभएको छ। संसदमा 37 सिट भएको राप्रपा सरकारमा समेत सहभागी छन्।
सरकारले संविधान संशोधन प्रस्ताव अघि बढाउने तयारी गरेपछि पार्टीको धारणा तय गर्न एमाले स्थायी समिति बैठक बस्दैछ। बालकोट स्थित अध्यक्ष केपी शर्मा ओलीको निजी निवासमा बस्ने बैठकमा संविधान संशोधन विरुद्ध कानूनी लडाईँ लड्ने उपायका विषयमा पनि छलफल हुने बताइएको छ। 5 बजे बैठक बस्ने भनिए पनि अध्यक्ष ओलीको व्यस्तताका कारण ढिलाइ भएको हो। बैठकमा अध्यक्ष ओलीले संविधान संशोधन प्रस्ताव सम्बन्धमा प्रधानमन्त्री तथा सत्ता साझेदार दलका नेताहरूसँग हालसम्म भएको छलफलबारे जानकारी गराउनुहुनेछ। सत्तापक्षले संविधान संशोधनमा सहयोग गर्न पटक पटक आग्रह गरे पनि एमाले त्यसको औचित्य नभएको भन्दै अस्वीकार गरेको छ। सरकारले एकलौटी रूपमा प्रस्ताव संसदमा दर्ता गराए सदन र सडक दुवै ठाउँबाट प्रतिकार गर्ने एमाले चेतावनी दिएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार समस्या सुल्झाएर स्थानीय तहको चुनाव गराउने भन्दा अनावश्यक विवाद निकालेर देशलाई अप्ठ्यारो अवस्थातर्फ ढकेल्न उद्धत रहेको आरोप लगाउनु भएको छ। पोखरा विमानस्थलमा आज सञ्चारकर्मीसँग अध्यक्ष ओलीले सरकारको काम अहिले संविधान संशोधन गर्ने नभएर निर्वाचन गराउने रहेको दावी गर्नुभयो। सरकारले अहिलेसम्म निर्वाचन सम्बन्धी कानून बनाउन समेत ध्यान नदिएको भन्दै उहाँले संविधान संशोधनको विषयमा सरकारसँग कुनै एजेन्डा नरहेको आरोप समेत लगाउनुभयो। संशोधन गरेर प्रदेश नम्बर 5बाट पहाडी जिल्ला छुट्याउने कार्य न्यायसङ्गत नहुने ओलीको भनाइ छ। संविधान संशोधनको विधेयक दर्ता भए पनि पारित हुन भने सम्भव नरहेको उहाँको दावी थियो। मधेसी मोर्चाका माग न्यायसङ्गत नभएको भन्दै ओलीले आफू पनि मधेसी भएको जिकिर गर्नुभयो। उता बागलुङमा आजै सञ्चारकर्मीसँग अध्यक्ष ओलीले प्रस्ताव कुनै हालतमा पारित गर्न नदिने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अङ्गीकृत नागरिकलाई मुलुकका महत्वपूर्ण पदमा जान दिने गरी संविधान संशोधन नहुने दोहोर्याउनु भएको छ। कास्कीका माओवादी केन्द्रका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री दाहालले मुख्यमन्त्रीदेखि राष्ट्रपतिसम्मका महत्वपूर्ण सबै पदमा वंशजको नागरिक मात्र निर्वाचित हुन पाउने व्यवस्था कायम रहने बताउनुभयो। सीमाङ्कनका सम्बन्धमा विगतमा कंग्रेस एमाले तयार पारेको 7 प्रदेशको प्रस्ताव वरिपरि सहमति खोज्ने प्रयास भइरहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। अर्को प्रसंगमा प्रधानमन्त्री दाहालले सरकारले पूरक बजेटको तयारी गरिरहेको भन्दै बजेटमा गरिबका लागि सरकार, जनता पेन्सन कार्यक्रम र बेरोजगार युवालाई रोजगारी दिने दिन नसके बेरोजगार भत्ता दिने व्यवस्था गरिने बताउनुभयो। भेटमा नेताहरूले आफ्नो जन्मस्थान कास्कीबाट चुनाव लड्न प्रधानमन्त्री दाहालसँग आग्रह गरेका थिए।
प्राध्यापक डाक्टर गोविन्द केसीको अनसनप्रति उदासीन रहेको भन्दै समर्थकले आज नेपाल चिकित्सक संघको ध्यानाकर्षण गराएका छन्। स्वास्थ्य शिक्षा र सेवामा सुधारको माग राख्दै अनसनरत डाक्टर केसीको अनसन झन्डै 2 साता पुग्न लाग्दा चिकित्सकको छाता संगठन मौन बसेको भन्दै चिकित्सा शिक्षा अध्ययनरत विभिन्न 8वटा विद्यार्थी संगठनले आज संघको ध्यानाकर्षण गराएका हुन्। डाक्टर केसीको माग सम्बोधनका लागि राज्यको संवेदनहीनता तोड्न संघले तत्काल सङ्घर्षको कार्यक्रम घोषणा गर्नुपर्ने विद्यार्थी संगठनले माग गरेका छन्। National Resident Doctors Association, Nepal Medical Student Society, Solidarity for Doctor KC Alliance लगायत विद्यार्थीको समूह आज दिउँसो राजधानीको प्रदर्शनी मार्गस्थित संघको कार्यालय पुगेको थियो। सो क्रममा संघका अध्यक्ष मुक्तिराम श्रेष्ठले भोलि पदाधिकारी बैठक बसेर आधिकारिक धारणा सार्वजनिक गर्ने बताउनु भएको छ। 3 दिन अघि नै स्वास्थ्य मन्त्री गगन थापाले वार्ता टोली गठन गर्ने आश्वासन दिएको भए पनि हालसम्म नभएको अध्यक्ष श्रेष्ठले बताउनुभयो। त्यसअघि विद्यार्थीको समूहले केसीको अनसनलाई निष्कर्षमा पुर्याउन दबाब दिने भन्दै मध्याह्न शिक्षण अस्पतालबाट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारसम्म विरोध र्याली गरेका थिए। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका आवासीय चिकित्सकले आजैबाट ओपीडी सेवा समेत बहिष्कार गरेका छन्। अनसनको 13औं दिन आज डाक्टर केसीको स्वास्थ्य अवस्था निकै कमजोर बनेको चिकित्सकहरूले बताएका छन्।
अवैध रूपमा भारत प्रवेश गर्दै गरेका 16 जना तिब्बती नागरिकलाई कपिलवस्तुबाट प्रहरीले नियन्त्रणमा लिएको छ। कुनै कागजपत्र नलिई अवैध रूपमा भारत प्रवेश गर्दै गर्दा 3 महिला र 13 जना पुरुषलाई कृष्णनगरबाट प्रहरीले नियन्त्रणमा लिएको हाम्रा सहकर्मीले जनाएका छन्। जाँच गर्दा उनीहरू तिब्बतीय नागरिक भएको र पासपोर्ट, भिजा तथा कुनै पनि कागजात नहुँदा पक्राउ गरिएको प्रहरी नायब निरीक्षक प्रेमसिंह खड्काले बताउनुभयो। पक्राउ परेकालाई रूपन्देही बेलहिया स्थित अध्यागमन कार्यालयको जिम्मा लगाइएको छ। उनीहरू लुम्बिनी भ्रमणपछि भारत प्रवेश गर्ने तयारीमा थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियान आजबाट सुरु भएको छ। घर शान्ति नै विश्व शान्तिको आधार, दिगो विकासका लागि लैङ्गिक हिंसा रहित समाज भन्ने नारासहित अभियान सुरु भएको हो। अभियानका अवसरमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय तथा महिला र बालबालिकाको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाले देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। राष्ट्रिय महिला आयोगले बिहान राजधानीमा र्यालीको आयोजना गरेको छ। लैङ्गिक हिंसा पनि मानव अधिकार हननको मुख्य बाटो हो भन्ने मान्यतालाई आत्मसात गर्दै 25 वर्षअघि सन् 1991बाट हरेक नोभेम्बर 25देखि डिसेम्बर 10सम्म यो अभियान सञ्चालन सुरु भएको हो। नेपाल लैङ्गिक हिंसा गर्ने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेकाले अभियानको आवश्यकता थप बढेको सरोकारवालाहरू बताउँछन्। यसैबीच अभियानका अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले समाजमा व्याप्त अन्धविश्वास, कुरीति, सामाजिक कुसंस्कार अन्त्यका लागि थप जागरणको आवश्यकता औल्याउँदै हिंसा गर्नेलाई कारवाहीका लागि राज्य संयन्त्र प्रभावकारी हुनुपर्नेमा जोड दिनुभएको छ। अभियानले मर्यादित समाज निर्माणमा उत्प्रेरणा प्रदान गरोस् भन्ने कामना पनि राष्ट्रपतिको शुभकामना सन्देशमा उल्लेख छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियुक्ति प्रयोजनका लागि नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको भन्दै राष्ट्रिय अनुसन्धान विभागका एक अधिकृत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। विभागका प्रमुख अनुसन्धान अधिकृत सोहन कुमार रौनियारले बढुवा पाउने उद्देश्यले भारतको बिहारबाट आइए उत्तीर्ण गरेको नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र पेश गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। रौनियारले विभागको सहायक निरीक्षक, नायब निरीक्षक र प्रमुख अनुसन्धान अधिकृत पदमा समेत बढुवा हुने उद्देश्यले नक्कली प्रमाणपत्र पेश गरेको अख्तियारले जनाएको छ।
ललितपुर क्षेत्रमा भोलि 2 घण्टा विद्युत अवरोध हुने भएको छ। पाटन स्टेशन अन्तर्गत सब स्टेशनको 66 केभी लाइन मर्मत गर्नुपर्ने भएकाले मध्याह्न 12 देखि 2 बजेसम्म विद्युत अवरोध हुने काठमाडौँ ग्रिड महाशाखा प्रशासन प्रमुख यादव राज घलेले जानकारी दिनुभयो। राजधानीबाट लोडसेडिङ मुक्त बनाउने अभियान सुरु गरेसँगै प्राधिकरणले मर्मत गर्ने कार्यलाई तीव्रता दिएको छ।
प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले प्रहरीले प्रदान गर्ने सेवा अन्य निकायले दिन नसक्ने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनको नवनिर्मित नागरिक सहायता भवन र सीसीटीभी कक्षको आज उद्घाटन गर्दै महानिरीक्षक अर्यालले प्रहरीले प्रदान गर्ने सेवाको कुनै विकल्प नरहेको बताउनु भएको हो। उहाँले नागरिक समाजले शान्ति सुरक्षाको बारेमा चर्चा र सरोकार मात्रै राखेर नहुने भन्दै त्यसका लागि सहभागिता आवश्यक रहेको बताउनुभयो। चितवनमा यसअघि जडान गरिएका सीसी क्यामेरा बिग्रिएपछि अहिले नयाँ जडान गरिएको हो। 60 लाखको लागतमा सीसी क्यामेरा जडान गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। क्यामेरा जडानबाट जिल्लालाई अपराधमुक्त बनाउन केही सहज हुने चितवनका प्रहरी प्रमुख एसपी बसन्त कुँवरले बताउनुभयो।
नयाँ शक्ति पार्टी निकट विद्यार्थी युनियनको पहिलो राष्ट्रिय सम्मेलन आगामी चैतमा हुने भएको छ। युनियनको राजधानीमा सम्पन्न केन्द्रीय समितिको पूर्ण बैठकले आगामी चैत 24 देखि 26 गतेसम्म बुटवलमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको हो। यस्तै आगामी फागुनमा हुने भनिएको स्वतन्त्र विद्यार्थी युनियनको बैठकमा समेत सहभागी हुने निर्णय बैठकले गरेको छ। त्यसको तयारीका लागि युनियनले अभियान सञ्चालन गर्ने भएको छ। समितिको बैठकपछि युनियनले विज्ञप्ति जारी गर्दै युनियनले शैक्षिक क्षेत्रमा देखिएको भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने जनाएको छ।
तनहुँका आबु खैरेनी 1 1700मा डुम्रेबाट आबु खैरेनी आउँदै गरेको मोटरसाइकलको ठक्करले एक वृद्धको मृत्यु भएको छ। ग 10 प 708 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री स्थानीय 70 वर्षीय मनमाया मल्लको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल चालक पोखराका 43 वर्षीय बाबुलाल कुमाल घाइते भएका छन्। ठक्करबाट गम्भीर घाइते भएकी मल्लको उपचारका क्रममा छिम्केश्वरी अस्पताल आबु खैरेनीमा मृत्यु भएको हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
जनकपुर डायरीमा श्याम सुन्दर शशीको नमस्कार। मर्यादा पुरुषोत्तम भगवान राम तथा आदर्श नारी सीताको विवाहको सम्झनामा प्रत्येक वर्ष मंसिर शुक्ल पञ्चमीको दिन मनाइने राम जानकी विवाह महोत्सवको तयारी तीव्र बनाइएको छ। विवाह पञ्चमी महोत्सवलाई भव्यतापूर्वक सम्पन्न गर्न प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईको अध्यक्षतामा विभिन्न मन्दिरका महन्तहरू तथा गुठी संस्थानका प्रतिनिधि सम्मिलित एक समिति निर्माण गरिएको छ। महोत्सव आगामी मंसिर 14 गतेदेखि 20 गतेसम्म आयोजन हुने मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले जानकारी दिनुभयो। विवाह महोत्सवका क्रममा राम सीताको शोभायात्रा 12 बिघा रंगभूमि मैदानबाट सुरु भई नगर परिक्रमा गर्ने चलन छ। शोभायात्रामा 2 लाखको सहभागिता रहने अनुमान गरिएको छ। संचार उद्यमी अरुण सिंघानियाको हत्या आरोपी धनुषा क्षेत्र नम्बर 4 का निलम्बित सांसद सञ्जय कुमार शाहको बयान लिने क्रम आज 10औं दिन पनि जिल्ला अदालत धनुषामा जारी रह्यो। शाह मंसिर 1 गतेदेखि जिल्ला अदालत धनुषामा बयान दिँदैछन्। 2066 साल फाल्गुन 17 गते फागु पूर्णिमाको दिन शिव चौकमा सिंघानियाको गोली हानी हत्या गरिएको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाले दायर गरेको अभियोग पत्रमा निलम्बित सांसद सञ्जय कुमार शाह सहित 11 जनालाई आरोपित ठहर गरेको छ। मैथिली विकास कोषको आयोजनमा मंसिर 26 देखि 28 गतेसम्म जनकपुरमा आयोजन हुने जनकपुर साहित्य कला उत्सवको तयारी तीव्र बनाइएको छ। 3 दिवसीय उत्सवको क्रममा मैथिली भाषा, साहित्य, कला संस्कृतिका साथै संघीयतामा मिथिला, मुलुकको भाषा नीति र मैथिली मिथिलाञ्चलको पर्यटन लगायत 15 शीर्षकमा विमर्श हुने जानकारी कोषका अध्यक्ष जीवनाथ चौधरीले दिनुभयो। उत्सवको क्रममा मिथिला नाट्यकला परिषद जनकपुर तथा शिल्पी थिएटर काठमाडौँले नाटक मञ्चन गर्नेछ भने रंगारंग सांस्कृतिक कार्यक्रम समेतको आयोजन गरिने आयोजकले जनाएको छ। हस्त जनकपुर डायरीबाट श्याम सुन्दर शशीलाई बिदा दिनुहोस्। नमस्कार।
जनकपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। हस्तकला समृद्धिका सम्भावनाहरू भन्ने नाराका साथ 14औं हस्तकला प्रदर्शनी तथा 12औं हस्तकला प्रतियोगिता काठमाडौँको भ्रिकुटी मण्डपमा आज सुरु भएको छ। हस्तकला महासंघको आयोजनामा सुरु प्रदर्शनी आगामी 14 गतेसम्म चल्नेछ। मेलाको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकको आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन गर्दै आन्तरिक उत्पादनमा वृद्धि गर्नुपर्ने बताउनुभयो। प्रदर्शनीमा 7वटा पेभिलियन सहित 176वटा स्टल रहेका छन्। मेलाको प्रमुख उद्देश्य नेपाली कला संस्कृतिको पहिचान र उजागर गर्नु, उत्पादित सामग्रीको आन्तरिक तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन गर्नु, नवोदित उद्यमी व्यवसायीलाई बजार पहुँचको अवसर प्रदान गर्नु लगायत रहेको आयोजकले जनाएको छ। मेलामा काष्ठकला, धातुकला, सुनचाँदी, फेल्टका सामान, ऊनी तथा सुती एवं ढाकाका सामान, पश्मिना, हाते कागजका सामान, छालाजन्य सामान, प्राकृतिक रेशा र बाँसका सामान साथै जडीबुटी, अर्थोडक्स चिया आदि प्रदर्शनी तथा बिक्रीका लागि राखिएका छन्। प्रदर्शनीमा 10 करोड रुपैयाँ बराबरको कारोबार हुने अपेक्षा गरिएको महासंघले जनाएको छ।
उद्योग मन्त्री नवीन्द्र राज जोशीले रोजगारीको सिलसिलामा बसाइसराई गर्ने नेपालीको संख्या बढ्दै गएकाले स्वदेशमै रोजगारीको अवसर सृजना गर्न सरकार लागि परेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घ उद्योग विकास सङ्गठन अन्तर्गतको औद्योगिक विकास बोर्डको अस्ट्रियाको भियानामा सम्पन्न 44औं बोर्ड बैठकमा उद्योग मन्त्री जोशीले नेपाली दक्ष युवालाई विदेशिन नदिन उपयुक्त रोजगारी सृजना गर्नका लागि लागि परेको जानकारी अन्तर्राष्ट्रिय समुदायलाई गराउनु भएको हो। त्यसका लागि कार्ययोजना नै बनाएर नेपालमा दिगो र समावेशी रूपमा औद्योगिक विकास गरिने मन्त्री जोशीले उल्लेख गर्नुभयो। सो क्रममा उहाँले निर्यातमा भइरहेको अवरोधलाई दिगो आर्थिक रूपान्तरण मार्फत हटाउँदै जाने सरकारको लक्ष्य रहेको बताउनुभयो। यसका लागि अन्तर्राष्ट्रिय संस्थाहरूको साथ र सहयोगको नेपालले अपेक्षा गरेको उहाँको भनाइ थियो।
यो साता नेप्से परिसूचक 65.59 अङ्कले घटेको छ। साताभर कारोबार भएका 152 कम्पनीका 31,336 कारोबारबाट 5 अर्ब 7 करोड 7 लाख 66 हजार रुपैयाँ बराबरका 73,35,360 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन सेन्सिटिभ इन्डेक्स 14.18 अङ्कले ओह्रालो लागेको छ। यस साता कारोबार रकम र कारोबार संख्याको आधारमा एभरेस्ट ब्याङ्क अग्रस्थानमा छ। त्यसैगरी कारोबार भएको सेयर संख्याका आधारमा सिभिल बैंक सबैभन्दा अगाडि रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा रेल दुर्घटना हुँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ, 70 जना घाइते भएका छन्। घाइते हुनेमा 4 जना रेलवे सेवाका कर्मचारी समेत छन्। इरानको उत्तरी क्षेत्रमा दुई रेल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। रेलको 4वटा डिब्बा लिकबाट उछिटिएका थिए। तीमध्ये दुईवटामा आगलागी भएको बीबीसीले उल्लेख गरेको छ। करिब 0 डिग्री तापक्रम रहेको समयमा राजधानी तेहरानबाट 250 किलोमिटरको दूरीमा सो दुर्घटना भएको हो। दुर्घटनाको कारण खुल्न नसकेको अधिकारीहरूले बताएका छन्।
कोलम्बियामा सरकार र फार्क विद्रोहीबीच पुनः शान्ति सम्झौता भएको छ। त्यहाँको सबैभन्दा ठूलो विद्रोही संगठन फार्कसँग यसअघि भएको सम्झौतालाई गत अक्टोबरमा भएको जनमत संग्रह मार्फत जनताले अस्वीकार गरेपछि पुनः शान्ति सम्झौता भएको हो। शान्ति प्रक्रियासँग सम्बन्धित केही बुँदामा संशोधनसहित सम्झौतामा हस्ताक्षर भएको बीबीसीले उल्लेख गरेको छ। संशोधित सम्झौताको मस्यौदालाई पारित गर्न यो पटक भने संसदमा पेश गरिने अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। यसअघि फार्क विद्रोहीसँग सरकारले सम्झौता गरे पनि जनमत संग्रहबाट अस्वीकृत भएको थियो। पछिल्लो शान्ति सम्झौता कोलम्बियामा 5 दशक यता जारी द्वन्द्व अन्त्य गर्न महत्वपूर्ण हुने विश्लेषण गरिएको छ। कोलम्बियामा सरकार र फार्क विद्रोहीबीच जारी द्वन्द्वका कारण अहिलेसम्म 2,60,000 सर्वसाधारणको मृत्यु भइसकेको छ भने लाखौं विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल सङ्घ एन्फाले भारतको सिलगढीमा एक महिनापछि आयोजना हुने साफ महिला च्याम्पियनसिप फुटबलमा सहभागी हुने नेपाली प्रारम्भिक टोलीको घोषणा गरेको छ। प्रतियोगिताको चौथो संस्करणका लागि एन्फाले 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। टोलीमा 4 जना गोलकिपर, 10 जना डिफेन्डर, 9 मिडफिल्डर र 7 जना फरवार्ड छन्। कप्तान अनु लामा भने चोटका कारण प्रतियोगितामा सहभागी हुने छैनन्। प्रतियोगितामा सार्क क्षेत्रका 7 राष्ट्रले सहभागिता जनाउनेछन्। पाकिस्तान भने यो पटक प्रतियोगितामा सहभागी हुने छैन। समूह एमा रहेको नेपालले आफ्नो पहिलो खेलमा भुटानसँग प्रतिस्पर्धा गर्नेछ। यसअघिका 3वटै संस्करणमा नेपाली टोली फाइनलमा भारतसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको थियो।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। संविधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन सत्ता साझेदार प्रमुख दलबीच गृह कार्य तीव्र। कंग्रेस र माओवादी केन्द्रको आन्तरिक छलफलपछि सरकारले पर्सि प्रस्ताव दर्ता गर्ने। संविधान संशोधन प्रस्ताव दर्ता भएपछिको अवस्थाबारे पार्टीको रणनीति बनाउन प्रमुख प्रतिपक्षी एमालेको स्थायी समिति बैठक बस्दै अनावश्यक विवाद निकालेर मुलुकलाई अप्ठ्यारो अवस्थामा धकेल्न खोजिएको अध्यक्ष ओलीको आरोप। अङ्गीकृत नागरिकलाई राज्यका महत्वपूर्ण पदमा जान दिने गरी संविधान संशोधन नहुने प्रधानमन्त्री दाहालको स्पष्टोक्ति, पूरक बजेट ल्याउने तयारी भइरहेको भनाई। इरानको उत्तरी क्षेत्रमा रेल दुर्घटना हुँदा 31 जनाको मृत्यु, 70 जना घाइते। र एन्फाद्वारा भारतको सिलगढीमा एक महिनापछि हुने साफ महिला च्याम्पियनसिप फुटबलका लागि 30 सदस्यीय प्रारम्भिक टोली घोषणा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।